बगे झैँ लाग्यो। आकाशैमा एउटै झैँ लाग्यो। ए बाजेको बजाङले छम छम नाच्थ्यौँ जस्तै।
हेलो साथीहरू, सबजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। आज new day new vlog start भइसक्यो। आज तपाईँहरूको प्यारी रोसु चाहिँ हेटौँडादेखि भ्लग स्टार्ट ठोक्दैछ है। रोसु चाहिँ केटिएमबाट हेटौँडा आइसक्यो, तर केटिएमबाटको तपाईँहरू सबलाई सरप्राइज जसरी हेटौँडा आइदिएको है। अनि यहाँ आइसी चाहिँ दिदीबहिनीको एउटा सल्लाह भयो, हामी चाहिँ फेरि चितवन घुम्न जाने कुरा भएर सो थोरै भए नि भ्लग बनाइदिउँ न त भनेर चाहिँ मैले भ्लगलाई स्टार्ट ठोकिसकेँ है। सपना रेडी हुँदैछ, म एकदम रेडी भइसकेँ। हाम्रो बाइक चाहिँ बाहिर छ। अब हामी चाहिँ चितवनतर्फ जानुपर्ने हुन्छ। चितवनमा गएर सायद कतिको रमाइलो गरिन्छ हेरौँ है, सबैजनाले हेर्नुहोला है त। गाइस, म चाहिँ टक्क सपनाको रुमबाट निस्केर है यता हाइवेमा पनि आइसकेँ। यो चाहिँ टक्क चितवनको जाने हाइवे। एकदम म योसँग चितवन सेकेन्ड टाइम है, योभन्दा अगाडिको भ्लग त सबैले हेरिसक्नु भयो होला। बाटो चाहिँ यस्तो बवाल छ है, मलाई चाहिँ दामी लाग्छ के यहाँको बाटो यस्तो खतरा छ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यतिकै स्पिडमा त यस्तो आउने अटोले टपिदिन्छ क्या, त्यस्तो खालको खतरा बाटो हो क्या यताको। अनि तर मान्छे चाहिँ हाइवे भन्दा पनि सबैजना रन्केर आउँछ नि त, सो त्यस्तोमा चाहिँ केयरफुल भएर चलाउनु पर्ने हुन्छ है, मलाई पनि थाहा छ। अनि मेरो चेन चाहिँ सुक्खा छ, अगाडि गएर मोबिल सोबिल हाल्छु है। त्यही हो, सबैजनाले रोसु मोटो भ्लगलाई माया गरिदिनु होला। बिचमा अलिकति गायब भएको थिएँ, अलिकति सन्चो त्यही के के प्रब्लमहरू हुन्छ नि त्यसले गर्दा। सो फेरि कन्टिन्यू दिनलाई रोसु मोटो भ्लग आइसक्यो है। सबैको मिठो माया र सपोर्ट चाहिएको छ, प्लिज सबैले गरिदिनु होला। बाटोमा अरू त म देखाउने नै छु तपाईँहरूलाई है त। हेर्नु न, तराई हो नि त, अनि जति कुदाए पनि सम्म, जति कुदाए नि सम्म मात्रै के। अब मलाई सपनाले छोडेर गइसकेँ, म पछाडि छु, तर यस्तो सम्म छ होइन, चिल छ के, जति तराई हो नि त हेटौँडा। अनि जति कुदाए पनि यहाँ वर्कसप हो, वर्कसप हो रहेछ है। यसलाई मोबिल हाल्नु लाउनु पर्यो, जे पर्ला पर्ला, तर होइन क्यारे यार, हो कि होइन सोध्छु ल। अनि मोबिल हाल्नु लाउँछु, नत्र मेरो चेन कराएर नै कस्तो खर्या खर्या गरिरहेको छ क्या। दाइ यो वर्कसप हो होइन है, ए त अलि अगाडि छ, हस्। अनि होइन रहेछ है साथीहरू। अनि चेन कराएर बिजोक भइरहेछ, म हाल्छु है। अनि त्यही भएर सोधिहालेँ। अनि अर्को कुरा भनेको यो तराई हो नि त, अनि यसको खासियत चाहिँ के छ भने वरिपरि जता हेऱ्यो नि सम्म मात्रै देखिन्छ क्या। अनि त्यस्तो अब हाम्रो गाउँघरको जस्तो डाँडा काँडा देखेर यताउति केही पनि छैन होइन। अनि बिन्दास जति कुदाउ जति हेर यहीसम्म देख्ने हो। अनि यस्तो फुल अहिले भाइरल भइरहेछ नि टिकटकमा एकदम होइन, यता पनि रहेछ है। सो मलाई पनि जान मन चाहिँ छ, बनाउनु मन छ, कता हो त्यो ठाउँ, कहाँ पाइन्छ त्यता। अब यतातिर चितवनतिर आइपुगेको छु है, हेटौँडातिर आइपुगेको छु, त्यही भएर बनाउने मौकै पाएको छैन। सकेसम्म छिटै काठमाडौँ फर्केर बनाउने छु। ल गाइस, मैले चाहिँ चेनमा मोबिल हालेँ है। यहाँ दाइ चाहिँ एकदम हेल्पफुल टाइपको हुनुहुँदो रहेछ, पर्दैन भन्दैछ, तैपनि म दिन्छु दिन चाहिँ। अनि यहाँ चाहिँ गाडीहरूको मात्र हुँदो रहेछ। अब म टाप हान्नुपर्ने हुन्छ। अँ गरिदिन्न, उता फर्काइदिन्न। अनि यति धेरै हेल्प गर्नु हुँदो रहेछ। सपना चाहिँ मलाई छोडेर गइसक्यो, उसलाई थाहा छैन नि त। अनि अब म यहाँबाट यस्तो जान्छु। ल त्यही हो गाइस, मैले चेनमा मोबिल हालेँ है। दाइ एकदम हेल्प गर्ने खालको हुनुहुँदो रहेछ, मलाई धेरै धेरै धन्यवाद। मेरो बाइक पनि फर्काइदिनु भयो है, अनि मोबिल पनि हालियो। अब चाहिँ सपनालाई भेट्ने तालले जान्छु म, हेरौँ है के हुन्छ। ल त्यही हो साथीहरू, म सपनालाई भेट्ने तालले कुदाउँछु एकछिन है। गाइस है, कुन ठाउँमा आइपुगे चाहिँ I don't know, but मैले चाहिँ सपनालाई भेटिसकेँ। लुकिङ ग्लासमा देख्न सक्नुहुन्छ, मभन्दा पछाडि छ है। मैले अलिकति ओभरटेक गरेर आएँ। अनि कुन ठाउँमा आइपुगेन थाहा छैन यार, जता हेरे पनि त्यस्तै मात्रै देख्छ, सिधै मात्रै देख्छ है। कुन ठाउँमा आइपुग्यो कहाँ आइपुग्यो रोड अनन्दको छ। बेला बेला चाहिँ यस्तो छ, रोडमै यस्तो हुन्छ, नत्र त सिधाको सिधै छ यार, मजा आउँछ है। मलाई त तराई नै साह्रै मन पर्न थाल्यो हौ। आफूले कन्ट्रोल गर्न सकेसम्म कुदाउनु नै पाइयो, जे होस् 50-60 कुदाउनु पाइयो है, त्योभन्दा बेसी त कहाँबाट कुदाउनु रे क्या अझ। अनि एकदम मजा आयो मलाई चाहिँ। अब हेरौँ चितवनमा गएर कता 20,000 ताल छ अरे, म अस्ति जाँदा त्यहाँ छुटेछ कि साथीहरू, अनि त्यहाँ गएर मजाले घुम्नेछु। गाइस हामी चाहिँ यहाँ खाना खानलाई टक्क बस्यो दिदीबहिनी है, ऊ चाहिँ त्यहाँ हात धुन गएको छ अनि म चाहिँ टक्क यहाँ छु। अब खानासाना खानुपर्ने हुन्छ। यहाँ चाहिँ स्पेसली लोकल कुखुरा लोकल माछा पाइँदो रहेछ, अनि हामी चाहिँ लोकल कुखुरा खाने प्लान गरेँ है। तपाईँहरूलाई खाना आएपछि देखाउने छु, हेर्नुहोला है। आउँदैछ मऱ्यो, आयो मासु पनि गाइस। ल हाम्रो खाना र मासु पनि आयो, अब खानुपर्ने हुन्छ सर्लक्क परेर है।
ल गाइस है, हामी चाहिँ खाना खाएर पनि निस्क्यौँ। अब फेरि चाहिँ हामीले के अरे चितवनतर्फ लाग्यो है। हामीले चाहिँ यहाँ टक्क लोकल कुखुरा खाना अनि माछा पनि खाइयो है। माछा पनि एकदम टेस्ट रहेछ, खाना चाहिँ मलाई बेस्ट लाग्यो, एकदम मिठो के अब हुन्छ नि, यति मिठो खाना मैले चितवनमा अस्ति जाँदाखेरि यस्तो मिठो खाना खानु पाएको थिइनँ। चितवनमा मलाई खाना मिठो लागेन है डाइरेक्ट भन्नुपर्दा। सो अनि आज चाहिँ बाटैबाट खाएर हिँडेको, भोक नलागे पनि उता गएर खानु भन्दा भनेर खाएर हिँडेको, तर यस्तो बवाल रहेछ है, मिठो लाग्यो। अब हामी चाहिँ चितवनतर्फ सरर हिँड्यौँ। घाम छ, गर्मी छ है, बिस्तारै जानुपर्ने हुन्छ, रमाइलो गर्दै, त्यही हो। ल गाइस यो चाहिँ मनहरी फुल है, यहाँबाट हेर्नु न पुरा वारिपारि यता उता सब देख्छ के। मैले अघि भने नि हाम्रो गाउँ जस्तो हुँदैन, फुल फाँट छ है, सब टोटल्ली देख्छ के। अनि फुलहरू नि कस्तो राम्रो राम्रो है। अनि यो चाहिँ मनहरी बजार होला मलाई जस्तो लाग्छ। यहाँ अगाडि चाहिँ पुलिस चेकिङ छ जस्तो लाग्छ, अस्ति नै जाँदाखेरि चाहिँ थियो है। अहिले चेकिङ चाहिँ छैन रहेछ, जे होस् यहाँ यस्तो चेक गर्ने ठाउँ चाहिँ छ, अस्ति नै चाहिँ चेकिङ पनि थियो। ल ल ल ल सर जम्मै टक्क पुलिस दाजुहरू हुनुहुन्छ हो, पुलिस दाजुहरू। गाइज है हामी चाहिँ अब लोथर पुग्नलाई 2 किलोमिटर मात्रै बाँकी छ अरे। हेर्न सक्नुहुन्छ यहाँ हरियो वन जङ्गल है, हावा चाहिँ यस्तो आइरहेछ, सायद मैले बोलेको सुनिन्छ सुनिँदैन I don't know है। यस्तो हावा के, अब त्यो हावाले पछाडि मलाई यस्तो गर्छ क्या ज्यानलाई, त्यस्तो खालको हावा आइरहेछ। अनि सरर चलाइरहेछौँ है। पछाडि कोही पनि बोल्ने मान्छे नहुँदा त बोर बोर लाग्दो रहेछ हौ, मलाई त्यही फिल भइरहेछ घामले पनि। अनि अब लोथर पुग्न लाग्यौँ हामी है। यहाँबाट कति टाइम लाग्छ के लाग्छ मलाई केही थाहा छैन। अगाडि ट्राफिक दाईहरू हुनुहुन्छ, मामाहरू पुलिसहरू हुनुहुँदो रहेछ है। अनि सरर जानु पऱ्यो। बाटो चाहिँ यस्तो के खान्डाङ गुन्डुङ यो अग्लो जो जम्फर टाइपको छ, त्यही भएर चाहिँ अलिकति केयरफुल नै हुनुपर्ने हो। अरू भनेको त सब झकास बिन्दास राम्रो A1 जे भने नि हुन्छ। यस्तो छ क्या बाटो, देख्न सक्नुहुन्छ नि होइन, उफार्छ क्या गन्दा गन्दा, त्यही भएर बिस्तारै स्लो स्लो नै जानुपर्छ है। ल यो ठाउँमा छ नि साथीहरू, यो ठाउँमा मेरो एउटा घर भइदिए के जान्थ्यो क्या। तर गर्मी चाहिँ व्यापकै छ है। हामी उता पहाड बस्नेहरूलाई त ओभरै गर्मी हो, मलाई पनि गर्मी लागिरहेछ। तर यो ठाउँ यति राम्रो लाग्यो कि होइन, यो ठाउँमा मेरो एउटा घर भइदिए के जान्थ्यो क्या भन्नेसम्म मेरो मनमा फिल भइसक्यो साथीहरू है। बाटोमा के भएको यो गाडी बिग्रै क्या हो रहेछ यार, ला ब्याड लक, बिच बाटोमा गाडी बिग्रेछ साथीहरू। कस्तो कस्तो हुन्छ नि इन्जिन बिचरा है, इन्जिनबाट चल्ने कुरा कतिखेर के हुन्छ कसलाई के थाहा। तर म चाहिँ भन्छु यात्रामा सबैलाई भगवान्ले रक्षा गर्नुहुन्छ र गरून् पनि है। कोहलपुर भनेको कहाँ हो गाइस रे आज। त्यही हो, मलाई चाहिँ यो ठाउँमा एउटा घर मेरो भइदिए हुन्थ्यो जस्तो फिल भइरहेछ है। एकदम देखेर क्या यो ठाउँ राम्रो लागेर। गर्मीमा गर्मी चाहिँ व्यापक हे, फिर भी कोई बात नहीं, मैं नहाऊंगी, सुबह शाम नहाऊंगी, ऐसे करके मैं बस लूँगी, लेकिन एक घर होना चाहिए, ऐसे वाला मेरा फील आ रहा है। ल गाइस, अघि चाहिँ चितवनको तलको बजार हो क्या अरे है, चितवन लेखाएको थियो, अनि यो चाहिँ मेन बजार रहेछ। अब म चाहिँ अलि अगाडिबाट सौरातर्फ लाग्ने हो है। के गर्नु र गाइस, थाहा नहुन पनि गाह्रो छ म लाठीलाई। अनि यहाँबाट अब यस्तो चाहिँ सौरा है, म चाहिँ सौरातर्फ जान्छु हो कि होइन, यतैबाट त होला नि होइन। हेरौँ जाउँ, थाहा भइहाल्छ, हेर्दै जाउँ गर्दै जाउँ। म चाहिँ लास्ट गर्मीले ल्यात्याक्कै भयो, एकछिन कतै बसेर केही खानु पाइँदैन अन्त चिसो चिसो है। ल म चाहिँ सौरातर्फबाट नै लागिसकेँ, अब भित्र सौरा छेउमा पुग्छु। अनि साथीहरू म चाहिँ बाटो मिस्टेक भएर है फेरि फर्किँदैछु, उता सौरापट्टि होइन रहेछ नि त 20,000 ताल, अनि सो फेरि हाइवेपट्टि फर्किँदैछु है। थाहा नहुनु पनि केही छैन, जे होस् घुमियो एकलट, फेरि सर्लक्क फर्किँदैछु। ल म चाहिँ फेरि यही चोकमा फर्केर आएँ, अघि जहाँबाट भित्र छिरेको थिएँ त्यहीँ फर्केर आयो है। अब नारायणघाटतर्फ जानुपर्ने हुन्छ, थाहा नहुनु नि केही छैन, सेकेन्ड टाइम हो नि त चितवन, अस्ति फर्स्ट टाइम आउँदा सौरा घुम्यो, सबैले भ्लग देख्न नै भयो होला है। अब अनि त्यही भएर चाहिँ मिस्टेक हो गया हमसे। ल हेर्नु यहाँ कति मेहनत गर्दै हुनुहुन्छ साइकलमा, यस्तो चर्को घाममा हिँडिरहेको छ है, तर व्यापक गर्मी छ यार। अब नारायणघाट गएर चाहिँ टक्क एकछिन फ्रेस भएर चाहिँ त्यहाँबाट फेरि 20,000 ताल घुम्न पर्ने हुन्छ है। हाइवेलाई छोडेर नि है यता तालपट्टि लाग्यो, यहाँबाट 10 किलोमिटर छ अरे, साह्रै टाढो रहेछ हौ। रहर गरेर आइहाल्यो, मैले त सौरातिरै होला भन्ने ठानेको है, तर होइन रहेछ। हेरौँ यति दुःखको मेहनत कस्तो हुन्छ त, फल हुन्छ नि त। अब मैले मेहनत त यस्तो घाममा ओभरै गरेँ है, त्यहाँ गएपछि त्यहाँको वातावरण त्यहाँको ठाउँ कस्तो रहेछ त्यही अनुसार थाहा हुन्छ। म चाहिँ अहिले हाइवे छोडेर भित्र लाग्यो साथीहरू है, त्यो हाइवेबाट नै 10 किलोमिटर म त गर्मीले फ्याट्याक्कै भइसक्यो, कहिले पुग्ला र चिसो पानी खुवाउला जस्तो भइसक्यो। अनि अब जान्छु खान्छु, एकदम गर्मी के। अब रोड दामी छ, रोड दामी, साइकल चलाइरहेको छ मान्छेहरूले है, त्यही हो। यस्तो जङ्गलको बिचमा हेर्न सक्नुहुन्छ, यो चाहिँ जङ्गल हो है, ठुलो जङ्गल छ, जङ्गलको बिचमा हामी हिँडिरहेछौँ। बबाल छ बाटोहरू, कहाँ हाम्रो उता पहाडको जस्तो हो त, सबै सिधा नि यार, यता त सबै सिधा। मलाई त साइकल सिक्न मन पो लाग्छ, हाम्रो गाउँतिर त ओह्रालोमा सिकिन्छ, यहाँ त तेर्सै सिधै, कता आनन्द। सो हामी चाहिँ यहाँ 20,000 ताल प्रवेशद्वार भनेको छ नि त, अनि यहाँ छिर्नुपर्ने हुन्छ। यस्तो थाके आकुरी। अब यहाँ त्यो पानी सानी खान्छु एकछिन है, अनि त्यहाँबाट जान्छु। हेरौँ।
हामी चाहिँ यहाँ बाइक पार्किङ गरेर यहाँ एकजना दिदीको चटपटे पसलमा थाकेर यहाँ हेर त गर्मीले मान्छेको छोरीलाई हस्पिटल जाने टाइम भइसक्यो। यहाँ चाहिँ एक्सट्रिम न पाउँदो रहेछ है, यो खाने सुरु गऱ्यौँ हामीले दिदीबहिनीले। अनि यहाँ अर्को चाहिँ अजित भ्लग भन्ने आउँदै हुनुहुन्छ, सो उहाँको घर चाहिँ यहीँ नजिकै अरे, अनि भेटघाट गर्ने अरे, उहाँले हामीलाई यहाँ घुमाउनुहुन्छ अरे भने आउँदै हुनुहुन्छ। आएपछि भित्र जानुपर्ने हुन्छ।
ल गाइस, हामीले चाहिँ यहाँ टिकट पनि लिइसक्यो है। अनि यो चाहिँ त्यो अजितको यहीँको भएर अरे, अनि यसरी लिनु पर्दछ बाइकको यताउति गरेर। सो सबजनाले समाउँछ। अब हामी जाउँ है भित्र, अब हामी जानुपर्ने हुन्छ। टिकट काटेर पनि भित्र छिर्यो है। भित्र चाहिँ यस्तो जङ्गलहरू छ। टिकटको चाहिँ 125 लियो हाम्रो, सस्तै रहेछ, राम्रो रहेछ। यसरी लिएर यो पैसाले पछि यहीँ नै केही गर्छ नि त। अनि हामीले त्यस्तो कुरामा चाहिँ मन दुखाउनु हुँदैन, खुसी हुनुपर्छ है। अब हामी चाहिँ सरर जाने हो भित्र, हेरौँ तालमा पुगेर कस्तो रहेछ है। मेरो फर्स्ट टाइम हो, सो कस्तो चाहिँ रहेछ भनेर हेर्नलाई एकदम एक्साइटेड भइरहेको छु। जाउँ हेरौँ है। अजित भ्लग्सको चाहिँ आरसी रहेछ, आरसी लिएर आउनु भएको छ। अनि उहाँको चाहिँ घरै यतै हो नि त, अनि टक्क हामीलाई घुमाइदिन्छौँ देखाइदिन्छौँ भन्ने टाइपको कुरा गर्नुभयो। सो त्यही भएर अनि अब हेर्न जाउँ है। ल यहाँ चाहिँ हेर्नु न, यस्तो यस्तो खतरा खतरा ठाउँहरू के, बाइक पार्किङ चाहिँ यहाँ रहेछ है। ओहो फाइनली गाइस,
उता लान मिल्दैन, ऊ यता राखौँ न, उता लान मिल्दैन।
ल फाइनली गाइस हामी चाहिँ 20,000 ताल आइपुग्यो है। हाम्रो बाइक, सपनाको बाइक त्यहाँ, अनि अजित भ्लगको बाइक यहाँ, अनि मेरो यो भइहाल्यो। अब हामी चाहिँ टक्क जानुपर्छ है। यहाँ चाहिँ यस्तो अटोहरू पनि आउँदो रहेछ, यसरी बाइकहरू। अनि यता चाहिँ बाइकहरू जानु नदिँदो रहेछ, त्यहाँ जान्छ भने त्यसरी काटसाट राखेको छ। यहाँ म्यामको डान्स देख्न सक्नुहुन्छ है। ल त्यही हो, thank you Ajit भ्लगलाई यति धेरै अब भनौँ न माया र सपोर्टको लागि।
यो खोलेर राख्नु न, यो ज्याकेट।
होइन लान्छु लान्छु, उतै गर्मी हुन्छ, हराउँछ। अनि सो अब तालमा जानुपर्ने हुन्छ है। धेरै हेर्ने इच्छा थियो, इच्छा पुरा भयो। बिस्तारै बिस्तारै सानो सानो ड्रिमहरू पुरा हुँदैछ है। अब ठाउँहरू घुम्ने ड्रिमहरू, घुम्न त मलाई नेपालसँगै घुम्न छ गाइस, तपाईँहरूको माया र सपोर्टले। अनि हेरौँ, त्यही हो। अब तालमा पुगेर देखाउँछु है। यहाँको ठाउँ वातावरण चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो यो चाहिँ मेरो बहिनी हो, बहिनी है।
माछा पनि रहेछ हौ दिदी।
टक्क हामी अब हिँड्नुपर्ने हुन्छ यहाँबाट। म तालमै पुगेर तपाईँहरूलाई तालको भ्यू देखाउँछु, हेरौँ है गाइस। सो 20,000 ताल तपाईँहरूले देख्न सक्नुहुन्छ है। फाइनली हाम्रो तपाईँहरूको सबैको वेटिङ अब सकिएको छ, प्रतीक्षाको घडी। ल हेर्नु है, उहु यो चाहिँ 20,000 ताल।
छैन र, त्यो रुखै छैन त।
ल हेर्नु यस्तो छ 20,000 ताल चाहिँ। अनि ब्युटिफुल यता छे ए मोरी, यता हेर,
नमस्ते हजुर।
मोरीको पारा। ल मैले भनेको त्यो रुख चाहिँ यहीँ रहेछ है साथीहरू। यो यहाँ गएर चाहिँ सबैले फोटो खिच्छ है।
दाइ तपाईँले खिच्नुहुन्छ कि त? यो आउँदैन रहेछ यो
अनि त्यहाँ हाम्रो पुतली त्यहाँ फोटो खिच्ने कार्यक्रममा छ है। अझ पनि फोटो खिचेको भएन भन्छ, त्यही त। अनि अब हामीलाई चाहिँ फोटोतिर भन्दा भिडियो भ्लगमा नै बेसी इन्ट्रेस्ट हुन्छ है, त्यो सबलाई थाहा भएकै कुरा होला सायद। अब ऊ पछि म गएर खिच्नुपर्ने हुन्छ। तर ठिकै लाग्यो मलाई चाहिँ। गर्मी चाहिँ व्यापक छ साथीहरू, पसिना बगिरहेको छ, हेर्न सक्नुहुन्छ। ताल चाहिँ जे होस् छ्या भन्ने छैन, बेस्ट टाइपको छ। एउटा फोटोको लागि सबैजना आउँदो रहेछ है, रमाइलो लाग्यो। चितवनको 20,000 ताल, 20,000 ताल, हजार नै होइन गाइस। मैले चाहिँ यहाँ है यो फुल चाहिँ यहाँ पानीबाट टिपेँ, अनि टक्क अलिकति फोटो भिडियोहरू पनि खिचेँ। त्यस्तो भनौँ न सोचेको जस्तो चाहिँ कदापि भएको छैन है। अब के हुन्छ कस्तो हुन्छ। अनि बहिनीहरूको चाहिँ फोटो खिच्न पुगेको छैन है। अनि म चाहिँ यहाँ हिँड्दैछु, यहाँ एकछिन बस्छु है। गर्मीले यस्तो भइरहेछ है, पसिना देख्न सक्नुहुन्छ। तर ठाउँ चाहिँ एकदम बेस्ट छ है, पिसफुल टाइपको। मलाई चाहिँ मनलाई शान्त मिल्यो। दसैँको नजिक नजिक यसरी घुम्दै हिँडिरहेको छु। म यहाँ बस्छु एकछिन है, अनि टक्क पारेर। अबै यो त हल्लिँदो रहेछ त, सातो उड्यो मेरो गाइस, सातो उड्यो सातो। यस्तो हिलो छ है जुत्ता यो, हेर्नु न। म यहाँको थोरै सिनेमेटिक्सहरू लिन्छु ल, तपाईँहरूलाई त्यो पनि।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
अरू त राम्रो छ नि। अजित हजुरले अब कुन ताल लाने रे हामीलाई?
नदी
यता बाटुली पोखरी यो छोरी अगाडि
होइन, त्यता नजाउँ न दाजु, उता जाउँ न, होइन यता जाउँ न।
अनि अब हामी खै कता हो, बाटुली पोखरी भन्ने ठाउँमा जाने प्लान भयो है।
त्यहाँ राम्रो छ कि हेरौँ बाहिरबाट कस्तो रहेछ। अनि खिल्ला गइदिने
अनि त्यहाँ चाहिँ खासै हामी भित्र बस्दैनौँ, अलिकति हेर्छौँ यताउति गर्छौँ। सो यहाँबाट चाहिँ फर्केँ। 20,000 ताललाई अब बाई बाई गर्नुपर्ने हुन्छ है। धेरै धेरै मिठो सम्झना र याद सँगसँगै ताललाई बाई बाई गर्दै अब हामी अगाडि बढ्दैछौँ है त।
अँ है, कस्तो राम्रो आउँछ यहाँ पनि राम्रो आउँछ।
घर चलाउने तरिका मैले जानेको छु कि।
कसरी हो?
यसरी
यहाँ पनि टिकट काट्नु पर्दो रहेछ है। बाटुली के अरे हो, बाटुली पोखरीमा आउनु पनि टिकट काट्नुपर्छ है गाइस।
बाटुली पोखरी पोखरी
टिकट काट्नलाई चाहिँ पैसा ल्याएर आओ,
1 2 3 4
आऊ होइन आउनुहोस्, आऊ होइन आउनुहोस्।
टिकटको 25 रुपियाँ छ होइन, अनि डुङ्गा चढेको 100 रुपियाँ एकजनाको।
तर 20 तालमा चाहिँ बाइक पनि लिइदियो कि है त्यहाँ चाहिँ।
त्यहाँ चाहिँ बाइक पनि लियो।
तर भनेर यस्तो भन्यो कि त्यहाँ त मलाई नि खास यहीँ ल्याउनु लाग्थ्यो, तर फेरि 20 ताल भन्यो नि त तिमीले। एकचोटि के छ त नि 20 तालमा यहाँ त्योभन्दा यहाँ ठिक छ बरु, हेर्नु न।
ल हाम्रो अजितको भनाइ चाहिँ 20,000 ताल भन्दा यो बाटुली पोखरी राम्रो छ भन्ने कुरा छ है। सो हेर्दै जाउँ, लेट्स चाहिँ के हुन्छ।
बाइक ल्याउनु मिल्ने रहेछ के अरे नि त।
मिल्छ तर यता त
ल गाइस है, फाइनली बाटुली पोखरी आइपुगेँ म। ल हेर्न सक्नुहुन्छ चराहरू है, माछा खानालाई बसेको चराहरू। सो आजको दिन चाहिँ मेरो यसरी नै जाँदैछ है, तपाईँहरूको कसरी जाँदैछ म तपाईँहरूलाई अझ बाटुली ताल योभन्दा राम्रोसँग देखाउने कोसिसमा छु, हेर्नु होला, म देखाउँछु पनि। ल
भेटौँ क्यारे तिमीलाई तर कसरी, हो साटु क्यारे मुटु तर कसरी, कसरी कसरी भेटौँ कसरी, कसरी कसरी साटौँ कसरी। कति आउँछौ मेरो सपनीमा सुटुक्कै, एक दिन आइदेऊ अब विपनीमा सुटुक्कै। तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै।
ल गाइस, हामी चाहिँ है फाइनली बाटुली पोखरी घुमेर नि सक्यो। मलाई चाहिँ राम्रो लाग्यो यो ठाउँ, यहाँ पनि सबैजना आउनु होला है। अनि अब हामी यहाँबाट फर्किनु पर्ने हुन्छ, एकदम समयले पनि बिस्तारै डाँडा काट्दैछ, हेटौँडा पुग्न छ है, अनि गर्मीले त्यस्तै छ। अनि त्यही भएर अब यो भ्लगलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ है। Thank you so much Ajit vlog है, यहाँ घुमाउनु भएकोमा यस्तो ठाउँमा।
मैले त्यति घुमाउनु पाइनँ, त्यति घुमाउनु पाइनँ न।
नेक्स्ट टाइम छ नि होइन सबु, अनि त्यही हो है। अब हामी तिनजना चाहिँ तर यसरी जानुपर्ने हुन्छ र भ्लगलाई अब यहीँ इन्ड हान्ने सुरु गरेँ मैले। एकदम घाम छ गाइस, म भ्लग कन्टिन्यू दिइरहन सक्दिनँ है, यस्तो गर्मी छ कि त चितवन बासिन्दालाई थाहा होला कि त यहाँ आउनु हुनेहरूलाई थाहा होला है। अनि अर्को भनेको मलाई थाहा छ, म आफैले भोगिरहेको छु। यस्तै अर्को नेक्स्ट भ्लग हेर्नको लागि रोसु मोटो भ्लगलाई सब्सक्राइब गर्नु होला अनि सबैले मिठो माया देखाउनु होला है। फेरि नेक्स्ट भ्लगमा भेट्नेछु भन्दै अहिलेको लागि चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ। Love you all and bye bye.
लाग्यो नि तिम्रो बोलीले।